नम्बर 3 तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस्। म बारम्बार अनुरोध गर्दछु। म जर्सी नम्बर 3 का खेलाडी अनुशासनमा रहनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने यसको जिम्मा तपाईँले लिनुपर्छ। गर्नुपर्ने हुन्छ। हामीले देखिरहेका छौँ। तपाईँले सफल म सफल विकलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा जन्मिनु भएको खेलाडी हो, हामीले माया गरेको खेलाडी हो। तपाईँ हाम्रो लड्का हो, तपाईँ उत्तेजित नबनिदिनुहोस्। आयोजकले बारम्बार विनम्रता साथ आयोजक कमिटीको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू म र दर्शकहरूलाई हामी खेल सञ्चालन गर्दैछौँ। केही प्राविधिक समस्या रहेका थिए, रेफ्रीले समन्वय गर्दै हुनुहुन्छ। म सम्मानद्वारा खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु। यहाँहरू उत्तेजित नभइदिनुहोस्। हामी यो यहाँहरूकै लागि केही पनि भएको छैन। यहाँ पनि यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनेसनल रेफ्रीले आउट गरिसक्नुभएको छ, कृपया सबैजना रहिदिनु होला। अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। प्राविधिक केही त्रुटि रह्यो, त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई शान्त रहिदिएर आफ्नो टिमलाई उत्तेजित गरिदिनु, हौसला प्रदान गरिदिनुहोस् र म खेलाडीहरूलाई कृपया उत्तेजित नभइदिनुहोस्। यत्रो प्रायोजकहरूको साथ र समर्थनले यो खेल प्रतियोगिता आयोजना गर्दैछौँ। यहाँहरूले हाम्रो साथ र आयोजनालाई हतोत्साहित नबनाइदिनु होला।
हेलो हेलो, एकैछिन। यो भलिबल कोर्टभित्र प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई यो खेलाडी र अफिसियल साथीहरूभन्दा अन्य यो कन्ट्रोल कमिटी, यो कन्ट्रोल एरियाभन्दा बाहिर बसिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु। हामी नियमपूर्वक खेल खेलाउँदैछौँ र खेललाई हामीले अगाडि बढाउन चाहन्छौँ। तसर्थ अन्य महानुभावहरूलाई यो कन्ट्रोल एरियाभन्दा बाहिर रहिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
यो कन्ट्रोल एरियाबाट कृपया अरू सबै बाहिर निस्किदिनु होला। त्यहाँ अन्य महानुभावहरू पनि हामीले देख्यौँ, कृपया सहन गरिदिनु होला। अब हामी खेल सञ्चालन गर्दैछौँ, कृपया अन्य मान्छे भित्र नगइदिनु होला। अफिसियल बाहेक सबै त्यहाँबाट बाहिर निस्किदिनु होला त कृपया। त्यहाँ अध्यक्षज्यू स्वयं जानुभएको छ, कृपया अब हामी खेल सुरु गर्नेछौँ। म अन्य महानुभावज्यूहरू कृपया प्रकाश सर, प्रकाश ज्ञानी सर, कृपया अन्य मान्छेलाई हजुरले त्यहाँ आउट गरेर त्यहाँ खाली गरिदिनुहोस्। अब हामी खेल सुरु गर्दैछौँ। अब हामी खेल सुरु गर्दैछौँ, कृपया सबैजना होला। अब हामी खेल सुरु गर्दैछौँ।
ल अब गेम सकिन लाग्यो जति आफै भन्छु अब एकछिनमा।
अब मैले जानकारी प्राप्त गरिसकेँ, अब खेल सुरु हुँदैछ र सम्पूर्ण दर्शक महानुभावहरू संयम तरिकाले रहिदिनु होला। र म रेफ्री कन्ट्रोल रुम र प्राविधिक कन्ट्रोल रुममा रहनुहुने अन्य मान्छेहरूलाई, अन्य दर्शक महानुभावहरूलाई त्यहाँबाट
येल्लो कार्ड है, येल्लो कार्ड। ओहो नि बर येल्लो कार्ड।
यति बेला अङ्क 17-15। उत्कृष्ट चेकआउट हान्दा हिमाल सुनारी, अङ्क गण्डकीलाई नम्बर 16-17 चौथो सेटमा। सर्भिस बल जालीमा नेपाल पुलिस क्लबलाई अङ्क नम्बर 18-16। उत्कृष्ट स्पाइक गर्दा यति बेला गण्डकी प्रदेशलाई अङ्क नम्बर 17-18, 17-18। चौथो सेटको अङ्क 17-18, 2 सेट पुलिस, 1 सेट गण्डकी प्रदेश।
नेपाल पुलिस क्लबका खेलाडी परिवर्तन भएको jersey number 2 out,
अङ्क 18-19, 18-19। लामो र्याली, ओहो सन्जु छन् त्यहाँ, ल बल नियन्त्रणमा आइसकेको छ।
सिम्पल बल पनि यार।
यति बेला भने अङ्क नेपाल पुलिस क्लबलाई 20-18।
अहिलेसम्मको स्कोर 20-18।
अङ्क 20-18।
छोड्दैन यार रेफ्री तैँले एउटा बल किन त्यति साह्रो गर्छस्? अनि यार एउटा दुइटा त चाहिँदै रेफ्री भएर पनि यार। अनुशासित हुन पर्यो कि मान्छे यार, खेलाडी अनुशासित छैन त उनीहरूको त होइन, उनीहरूले फल छैन र पनि खेलिरहेको छ यार।
ल है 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 ल है, सन्जु विक्रम यति बेला भने करप झ्याप बनाइदिएका छन्। अङ्क भने नेपाल पुलिस क्लबलाई नम्बर 20-18 यति बेला 21-18 को स्थितिमा छ। यति बेला फेरि पनि अर्को तनावग्रस्त।
वहीँ हेर क्या तेरो आउँदैन त्यत्रो क्यामेरा राखेको दुई काम ला। ए फेरि देखाइदे भाइ त्यहाँ। काम छैन त एम्पियर, सेकेन्ड एम्पियर तेरो काम छैन उता। ए एम्पियरको काम छैन उता पठाइदे।
यति बेला निकै नै तनावग्रस्त। यो चौथो सेटको खेलमा 18-21 को स्थिति रहेको छ। दुई सेट नेपाल पुलिस क्लबले जितेको छ भने एक सेट गण्डकीले जितेको छ। ल यति बेला भने 18-21 को स्थिति। ओहो, ल है ल है ल है ल है ल है ल है आयो। यति बेला भने अङ्क गण्डकी प्रदेशलाई 19-21।
हेलो, खेलाडी परिवर्तन गर्दै Nepal police club jersey number 4 3 अहिलेसम्मको अङ्क रहेको छ गण्डकी 19, नेपाल पुलिस क्लब 21। राम्रो स्पाइक गर्दै नेपाल पुलिस क्लबले एक अङ्क थप्दै अङ्कलाई 22 पुर्याएको छ, 22-19।
सफल विक सर्भिसमा 19। उत्कृष्ट चेकआउट हान्दै अङ्क गण्डकीलाई नम्बर 20-22, 20-22।
चेक जनाउँदै आफ्नो हातमा नम्बर थपेको छ गण्डकीले 20-22, नम्बर 20-22।
अत्यन्तै राम्रो स्पाइक। यति बेला भने नेपाल पुलिस क्लबलाई अङ्क 23-20, 23-20।
प्रहार अत्यन्तै राम्रो स्पाइक, आकर्षक प्रहार थियो। नम्बर 23-20, नम्बर नेपाल पुलिस क्लबलाई 23, गण्डकीलाई 20। खेलाडी परिवर्तन गर्दै एमपिसी जर्सी नम्बर 1 out 2 in.
अत्यन्त राम्रो स्पाइक, मौका यति बेला पुलिसलाई। ल मौका गण्डकीलाई, मौका मौका, ओहो अत्यन्तै पावरफुल स्पाइक रमन कुमार।
आफ्नो खातामा एक अङ्क प्रयास गर्दै गण्डकी 21-23, नम्बर 21-23।
अङ्क गण्डकीलाई नम्बर 21-23। ल खेल हो, जे पनि हुनसक्छ है। ल यति बेला 2 सेट पुलिस, 1 सेट गण्डकी प्रदेश। चौथो सेटको अङ्क 23-21।
सुन्दर सफलता कुमार गण्डकीलाई। नम्बर 22-23।
यति बेला भने अङ्क 22-23, 22-23। ल है ल है ल है
नेपाल पुलिस क्लबले चौथो सेटमा दोस्रो
ल है ल है ल है ल है, यो अन्तिम क्षणमा 23। यति बेला अङ्क नेपाल पुलिस क्लबलाई
टचआउट खेलसँगै
24-22,
नम्बर नेपाल पुलिस क्लबलाई 24-22,
24-22।
24-22। 22को रूपमा लक्ष्यसँग प्राप्त गर्दै यो दोस्रो चौथो सेटमा नेपाल पुलिस क्लबले
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, पाँचौँ एनसेलको पुरुषतर्फको उपाधि नेपाल पुलिस क्लबले
हार्दिक बधाई छ नेपाल पुलिस क्लब। यति बेला 1-3 को सेटमा नेपाल पुलिस क्लब विजय भएको छ। हार्दिक बधाई छ भने राम्रो खेल खेल्दा खेल्दै पनि गण्डकी प्रदेशले हार बेहोर्नु परेको छ।
म आदरणीय दर्शक महानुभावहरू, हामीले अघि नै भनेको दर्शक अनुशासित छौँ।
उहाँहरूलाई पनि आगामी दिन र उपविजेता हुनुभएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई अनि शुभकामना।
खेलमा जित र हार यो खेलको नियम हो। र अब म सुरक्षाकर्मी मित्रहरूलाई यो आयोजक समितिले दर्शकको लागि चारवटै गेटहरू, यहाँ रहेको तिनवटा गेटहरू खुला गरिसकेका छौँ। यहाँहरू हामीसँग ज्येष्ठ नागरिक हुनुहुन्छ, आमा बुवाहरू, उहाँहरूलाई केही समयपछि हामी यो हाम्रो दक्षिणतर्फको ढोकाबाट बाहिर निकाल्नेछौँ। म ज्येष्ठ नागरिक बा आमालाई एकछिन कुर्सीमै रहिदिन अनुरोध गर्न चाहन्छौँ। र अब हामी यो फाइनल खेल समापन भइसकेको छ। र अब हामी भाग्यशाली दर्शक र उत्कृष्ट नृत्य गर्ने कल्पना गुरुङ रामबजार, रणबहादुर थापा मिलन बुटोल र शिव गिरी बुटोल हुनुहुन्छ। कल्पना गुरुङ रामबजार।